दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ अधिवक्ता इन्दु बस्नेत। उहाँसँग देशको समसामयिक राजनीतिको विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
ओके, अहिले चर्चामा चाहिँ के छ भने अलिकति यहीँबाट जाँदा उपयुक्त होला जस्तो लाग्छ। यो सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई समात्नुपर्छ भनेर आम नागरिकले जसरी दबाब दिइराख्नु भएको थियो, केपी शर्मा ओली रमेश लेखकलाई नसमातेर पूर्व सभामुख कृष्णबहादुर महरालाई समातिरहेको छ। तपाईँ त कानुनको विद्यार्थी पनि, अधिवक्ता भनेपछि कानुनका पाठ सिकेको व्यक्ति, महरालाई नै समात्नुको कारण के देखिराख्नु भएको छ? सुनकाण्डमा समातिएको छ उहाँलाई चाहिँ किन समातियो होला, कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ?
अब पछिल्लो अवस्थामा हेर्ने हो भने नेपालको सन्दर्भ हेर्दा जुन भदौको 23 र 24 गते पछाडि देशमा चाहिँ अलिकति एकदमै गाह्रो अवस्था छ कि देश कतातिर जाने हो, देश कसले चलाइराखेको छ र अबको परिणाम के आउँछ भन्ने जिज्ञासा आम जनमासमा भइरहेको अवस्था छ। र एकतर्फी जुन समूहले जुन भदौको 23 गते निवर्तमान केपी शर्मा ओलीज्यूले जुन वास्ता गर्नु भएन अथवा लापरवाही गर्नुभयो, अर्थात् उहाँको पूर्व आकलन थिएन या त त्यो जेन्जीहरू जुन केटाकेटी भनेर यी केटाकेटीको आन्दोलन त हो भनेर जुन लापरवाही गर्नुभयो, त्यसको परिणामस्वरूप त्यो दिन लगभग 19 जनाले त्यही दिन नै शहादत प्राप्त गरेका छन् र बाँकी घाइते भए सहित अहिले पछिल्लो अवस्थामा 76 जनाले शहादत प्राप्त गरिसकेका छन् भन्ने कुरा छ। र अब अहिले पछिल्लो अवस्थामा जुन निवर्तमान केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, त्यसै गरी सिडिओ जुन छवि रिजाल, उहाँहरूलाई पक्राउ गर्नुपर्छ, पक्राउ पर्ची जारी गरेर उहाँलाई चाहिँ नियन्त्रणमा लिएर पूर्वपक्ष थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने एक पक्ष छ।
छविलाल, छविल।
र अर्को पक्ष के छ भने पछाडि जुन दिनको घटना भयो त्यो दिनमा चाहिँ घुसपैठ भएको छ र अराजक तत्त्वले चाहिँ हाइज्याक गरेर त्यो आन्दोलनलाई बिथोलेको छ भन्ने कुरा छ। र त्यति बेलाको गठबन्धनको सरकारले पनि त्यही आरोप लगाइरहेको अवस्था छ। र कतिपय अवस्थामा अहिले जुन किटानी जाहेरी पनि दिइसकेको, जाहेरी दरखास्त पनि हालिसकेको भन्ने कुरा पनि आएको छ। र त्यो अहिले कहाँसम्म पुग्यो भन्ने कुरा नै खासै त्यस्तो आएको छैन। र प्रहरीले आयोग समक्ष पुर्याइदियो र फेरि आयोगले चाहिँ यो सत्य तथ्य छानबिन गर्नको लागि हामीलाई बाधक हुने छैन अथवा बाधक नगराउनुहोस् कि प्रहरी प्रशासनबाट नै त्यो जुन पूर्वपक्षी थुनामा राखेर अथवा छानबिन गर्न सक्छ, उहाँको अधिकारको कुरा हो भनेर पठाइसकेको छ भन्ने कुरा पनि आएको छ। र यो कति सत्य तथ्य कुरा हो भन्ने कुरा त पछि आउला नै, तर यही सन्दर्भमा ठ्याक्कै फेरि कस्तो भने जुन कृष्ण बहादुर महरा नेकपा माओवादीका केन्द्रीय उपाध्यक्ष, उहाँलाई अहिले पक्राउ गरियो सुनकाण्डको आरोपमा भनिएको छ।
ओ माओवादी केन्द्रका उपाध्यक्ष
अब यसले चाहिँ के सङ्केत गर्छ भने पछाडि जस्तो भ्रष्टाचारीलाई निर्मूल गर्नुपर्छ भन्ने जुन जेन्जीको एउटा आग्रह थियो, अनुरोध थियो, त्यसको सुरुवात सकारात्मक ढङ्गले गरेको पनि हुनसक्छ।
माग थियो।
र अर्को चाहिँ यसलाई के रूपमा हेर्न सकिन्छ भने प्रतिशोधको धारणाले चाहिँ अगाडि यो ल्याएको अथवा उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेको हुनसक्छ भन्ने चाहिँ छ।
यो तपाईँले भनिराख्दाखेरि पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि समात्नुपर्छ, उनी पनि उनको घरमा पनि पैसा जलाइयो भनेर जुन आरोप लागिरहेको थियो, सुरुवात चाहिँ कृष्णबहादुर महरालाई समातेर अनुसन्धान गर्ने र प्रचण्डलाई पनि समात्ने, अथवा प्रचण्डले चाहिँ कृष्णबहादुर महरालाई चाहिँ बलिको बोका भन्ने एउटा नेपाली भाषामा उखान छ, उनलाई चाहिँ चढाइयो, किनभने उनले चाहिँ कृष्णबहादुर महरालाई चाहिँ राजनीतिक उसमा चाहिँ प्रतिशोधका निम्ति यो सरकारलाई जिम्मेवार लगाएर आफू पन्छिन खोजेको भन्ने पनि चर्चा चलाइएको छ। खास के हो, तपाईँले कसरी हेर्नु भएको छ?
अब यसमा मैले अघि नै भनिहालेँ कि जस्तो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने अर्थमा यो सुरुवाती अवस्था हो र जम्मै भ्रष्टाचारीहरू र अहिले सन्दर्भ हेर्दाखेरि कस्तो भने भ्रष्टाचार मुक्त त यो सरकारमा भएका कुनै पनि छन् जस्तो लाग्दैन, कुनै पनि नेता त्यति चोखो छ जस्तो लाग्दैन। यी सबैलाई चाहिँ जुन हिरासतमा ल्याएर उनीहरूलाई चाहिँ अनुसन्धान गर्न जरुरी छ, उनीहरूको सम्पत्ति छानबिन गर्न जरुरी छ। र सुरुवाती अवस्थामा कृष्णबहादुर महरालाई चाहिँ पकडेर त्यसरी चाहिँ ल्याएको हो र एक एक गर्दै सबै नेताहरूलाई हिरासतमा ल्याउँदै गऱ्यो भने यो राम्रो काम भयो भन्ने लाग्छ। तर अब कृष्णबहादुर महरालाई मात्रै पकडेर अथवा उहाँलाई हिरासतमा ल्याएर जुन कानुनको दायरामा ल्याउनु भनेको यो अर्थहीन हो, प्रतिशोधको भावना हो जस्तो मलाई लाग्छ।
ओके, यति बेला अर्को चर्चा चाहिँ के छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा कटौती गरिएको छ। उनका अगाडि पछाडि हिँड्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको जुन सुरक्षा थियो त्यसलाई हटाइएको छ र उनीहरूलाई अहिले सुरक्षा चाहिँ पूर्व सेना, पूर्व प्रहरी, पूर्व कर्मचारी अथवा पूर्व व्यक्तिले दिइराख्नु भएको छ भने प्रचण्डलाई चाहिँ पूर्व वाइसिएल अथवा पुरानै उहाँको जुन द्वन्द्व गर्दाखेरि, आन्दोलन गर्दाखेरि पहिला जुन थियो वाइसिएल, त्यसलाई नै निरन्तरता दिएर उहाँलाई सुरक्षा दिएको छ र वाइसिएललाई तालिम दिएको छ। त्यो तालिम चाहिँ फेरि अहिलेका नयाँ युवा भाइ बहिनी र जेनजीहरूलाई पनि दिनेछ र देशलाई परेको बेलामा पनि हामी चाहिँ तालिम दिएर देशलाई पनि सुरक्षा गर्छौँ भनेर चाहिँ अभिव्यक्ति बाहिर दिन थालिएको छ। यो के गर्न खोजिएको भन्नुहोस् त?
अब यस सन्दर्भमा जस्तो प्रचण्डज्यू निवर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, जो प्रचण्ड माओवादीका चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँले अब आफ्नो तरिकाले व्यक्तिगत रूपमा आफ्नो पार्टीभित्रका कार्यकर्ताहरूलाई कसरी परिचालन गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराको चासोको विषय भएन।
अध्यक्ष पनि हुनुहुन्छ।
तर उहाँले चाहिँ खुल्लम खुल्ला चाहिँ एउटा दम्ब राखेर अर्थात् घमण्ड राखेर बाहिरी रूपमा अथवा कुनै अन्य पार्टी अथवा नेपाली जनतालाई अलिकति तर्साउने तरिकाले त्यो गर्नुभएको हो भने गलत हुनसक्छ। र अब सुरक्षा कटौतीको कुरा छ, सुरक्षा त जस्तो वास्तवमा भन्ने हो भने नेता भइसकेपछि जनताको साथी हुनुपर्छ, नेता जनतासँगै हुनुपर्छ।
ओहो।
उहाँहरू जस्तो पदमा हुँदा होस् अथवा पद बाहिर हुँदा होस् उहाँहरूलाई सुरक्षा नचाहिने हो, खासमा भन्ने हो भने जनताले आफै सुरक्षा गर्नुपर्ने हो। तर उहाँहरूले जुन गल्ती गर्नुभएको छ त्यो कारणले गर्दा सुरक्षा चाहिएको छ भनेर उहाँहरूले आग्रह पनि गरिराख्नु भएको छ। अब सुरक्षा कटौती गर्नुको मिसन भिजन सरकारको केही हुनसक्छ अथवा किन त्यति धेरै सुरक्षाकर्मी राखेर एउटा प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीको लागि किन यति धेरै राज्य कोषको पैसाहरू चाहिँ अपचलन गर्ने भन्ने सोचेर पनि गरेको हुनसक्छ। र अर्को कुरा चाहिँ राज्यमा अथवा गृहमन्त्री जुन हुनुहुन्छ उहाँले पनि कुनै प्रतिशोधको भावनाले पनि त्यस्तो गरेको हुन सक्छ।
तपाईँले यो भनिराख्दाखेरि प्रतिशोधले साधियो भन्ने कुरा गरिराख्दाखेरि चाहिँ नेता चाहिँ जनताको काम कारबाहीका निम्ति अथवा जनताको हितका निम्ति, जनताको जीवनस्तर सुधार्नका निम्ति नेता बनेका होइनन् र भने, जबकि प्रचण्ड कुनै समय चाहिँ नेपाली जनतालाई अथवा यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर चाहिँ आन्दोलन गरेर चाहिँ 17,000को बलिदानमा टेकेर प्रधानमन्त्री बन्नु भएको व्यक्ति होइन। उहाँलाई चाहिँ किन पुरानै वाइसिएलले सुरक्षा दिनु पर्यो? उहाँ स्वतन्त्र रूपमा हिँडेको भए अथवा जनताको पक्षमा काम गरेको भए उहाँ स्वतन्त्र एक्लै पनि त हिँड्न सक्नुहुन्थ्यो होला नि। के हो भन्नुहोस् त, उहाँले जनताका निम्ति काम गर्नुभयो कि भएन प्रचण्डले?
अब जनताको लागि कति काम गर्नुभयो, के गर्नुभयो भनेर त जनताले नै मूल्याङ्कन गरिरहेको अवस्था छ। तपाईँ इतिहास हेर्नुहोस्, इतिहास हेर्दा पनि थाहा हुन्छ कि जस्तो यो गणतन्त्र आएको 17 वर्ष भइसकेको छ। तपाईँको 65देखि 2065 सालदेखि 65 सालमा राजा ज्ञानेन्द्रलाई चाहिँ के त पदबाट दरखास्त गरेर के गरेको भने पछाडि राजतन्त्र नै अन्त्य गरेर गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र आएको हो होइन।
हो हो हो।
पहिलो संविधान सभाले 2072 सालमा संविधान पनि निर्माण गर्यो र संविधानमा यति धेरै कुराहरू पनि राखिएको छ, नागरिकका जनताका हक हितका कुराहरू धेरै राखिएको छ पनि भनिएको छ, तर कति तिनी उपलब्धिमूलक छन् भन्ने कुरा मूल्याङ्कन भइरहेको अवस्था पनि छ।
हकहितका निम्ति।
र अझ मैले अगाडितिर गएँ, 2007 सालदेखि यतातिर पनि आएँ होइन। यति समयमा आउँदाखेरि जो एमाले अनि त्यसै गरी नेपाली काङ्ग्रेस, माओवादीहरूलाई चाहिँ पटक पटक जनताले विश्वास गरेर के त बहुमत दिएर पठाएकै छ, विकास गर्नको लागि जाऊ भनेकै छ। तर यिनीहरूमा चाहिँ त्यस्तो किसिमको देखिएन। एकदमै भ्रष्टाचारदेखि लिएर अनियमितता ल्याउने र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सरकारका तिनवटै अङ्गहरूमा चेक एन्ड ब्यालेन्सलाई चाहिँ डिसब्यालेन्स गर्ने काम जति गरे यी नेताहरू, कुनै पनि पार्टीका नेताहरूले अहिलेको अवस्थामा हेर्दाखेरि सही ढङ्गले काम गरेको देखिँदैन। हो, यो कारणले गर्दाखेरि अहिले उहाँहरूको यति छ कि गर्दा गर्दा जनताहरू अति गर्नु हुँदैन, खति हुन्छ अति गर्यो भने भन्ने छ। जनताले त जहाँ भेट्यो त्यहीँ चाहिँ मार्छौँ काट्छौँ पनि भनिरहेको अवस्था छ। अनि ज्यानको सुरक्षा गर्न पनि अप्ठ्यारो स्थिति छ। र जस्तो 23 र 24 गतेको आन्दोलनको अवस्था हेर्दा पनि जनता कति आक्रोशित रहेछ। यो राज्य सत्ता, यो शासकहरूको शैली अवस्था देख्दाखेरि कति कुर रहेछ, कति रुष्ट रहेछ भन्ने कुरा त हामीले थाहा पाइसक्यौँ नि। होला त्यहाँ चाहिँ केही हाइज्याक भयो होला, तर त्यो हाइज्याक हुने कारण पनि के कारणले भयो भन्ने कुरा पनि होला हो। भने पछाडि अब यहाँहरू जुन अहिलेको नेताहरू हुनुहुन्छ, यो जुन जेनजीकै भाषामा भन्ने हो भने बाजे पुस्ता भनौँ, यो नेताहरू जो यिनी जुनसुकै पार्टीका पनि हेरौँ, उहाँहरूलाई अहिले ज्यान पनि जोगाउन धौधौ भएको अवस्था छ, जुन बेला पनि जे हुनु पनि सक्छ। अब 24 गते नेताहरू चाहिँ कसको सुरक्षामा त सेनाको सुरक्षामा, सेनाका हेडक्वार्टरहरूमा चाहिँ गएर बस्नुपर्ने अवस्था भयो। यो कति लाजमर्दो अवस्था हो। विश्व परिवेशमै हेर्दाखेरि पनि यस्तो अवस्था आइपुग्यो। यो कसले ल्यायो त परिणाम? कारण हुन्छ नि, कुनै पनि घटना घट्नुमा कारण हुन्छ, रिजन बिनाको त केही पनि हुँदैन। अनि यो कारण के हो भने अत्यधिक मात्रामा चाहिँ के त भ्रष्टाचार गर्ने, पदको लोभी, भ्रष्टाचार, अनियमितता, top to down, down to टपसम्मै, माथिदेखि तल, तलदेखि माथिसम्मै हरेक ठाउँमा छ, कहाँ छैन भ्रष्टाचार।
भ्रष्टाचार हुनु, पदको लोभी,
यो कारणले गर्दा समस्या उत्पन्न भइराखेको छ। ब्युरोक्रेसीमा हेर्नुहोस्, कर्मचारी तन्त्रमा अत्यधिक मात्रामा भ्रष्टाचार हुन्छ। अनि उहाँहरूले नेसनल लेभलमा मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि ठुलो करप्सन गर्नुभएको छ। व्हाइट कलर करप्सन गर्नुहुन्छ, अर्गनाइजेसन करप्सन गर्नुहुन्छ उहाँहरूले। अनि त्यो के गर्नुहुन्छ त भने फेरि मनी लाउन्डरिङ गरेर फेरि के त त्यो धनलाई चाहिँ
सेतो बनाउने काम,
एक ठाउँमा थन्काउनुहुन्छ। अनि के गर्नुहुन्छ फेरि अर्कोचोटि चुनाव आउँछ, त्यही मनी लाउन्डरिङ गरेर थुपारेको धनलाई चाहिँ परिचालन गरेर मासु भातमा जनतालाई किन्ने, 500 1000 रुपियाँ दिएर जनताहरूलाई किन्ने हो। अनि फेरि हुलदङ्गा गर्ने, बुथ क्याप्चर गर्ने, नेपाल प्रहरी सुरक्षाकर्मीहरूलाई आफ्नो अनुकूलतामा चलाउने, अति नै चरम अवस्था होइन र यो। भने यस्तो अवस्थाले गर्दाखेरि आज जनता यति आक्रोशित भयो, यति कुर भयो कि जनताहरूलाई यति रिस उठिराखेको छ कि यी नेताहरूलाई हामी कसरी फालौँ, कसरी फ्याँकौँ, यिनीहरू नै यति धेरै बाधक भए देशको विकास गर्नको लागि भनेर भन्ने कुरा चाहिँ आएको छ। म एउटा मात्रै उदाहरण दिन्छु। म त्यस्तो राजसंस्थावादी पनि होइन, म कुनै पनि अहिले म एकदमै न्युट्रल हो है, तर मैले चाहिँ एउटा मूल्याङ्कन के गरेको छु भने पछाडि मैले अध्ययन गर्दै गर्दाखेरि जस्तो श्रीपाद महेन्द्र वीरविक्रम शाहदेवको कुरा गरौँ होइन, उहाँ चाहिँ 2011 सालदेखि 2028 सालसम्म के हुनुभयो, राजा हुनुभयो हो। भने पछाडि 17 वर्ष 18 वर्ष भनौँ उहाँ राज गद्दीमा हुनुभयो र अहिले गणतन्त्र आएको कति भयो, 17 वर्ष भयो। भने त्यो 18 वर्ष महेन्द्र राजाले राज्य शासन चलाउँदै गर्दाखेरि र अहिले गणतन्त्रमा यो बहुदलीय व्यवस्थामा हो, गणतन्त्रात्मक राज्यमा, लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा भने त्यहाँ ब्यालेन्स हेर्नुहोस् त, विकासको ब्यालेन्स हेर्नुहोस्। राजा महेन्द्रको पालामा कति औद्योगिक क्षेत्रहरू भए, कति उद्योग धन्दाहरू खुले।
हुँदा हुँदा नेपाली पैसाको उत्थानै त्यति बेला भयो भन्ने कुरा पनि आइरहेको छ।
अनि
राजा महेन्द्रको पालामा चाहिँ नेपाली पैसा, नेपाली करेन्सीहरू पनि चलाउन थालियो भन्ने कुरा हो, यो सत्य हो?
एकदमै सत्य हो, राजा महेन्द्रको पालामा यति धेरै तपाईँको चाहिँ विकास भएको छ नेपालमा। राजा महेन्द्रले मात्रै 52-53वटा चाहिँ उद्योग धन्दाहरू चाहिँ निर्माण गरेका छन्। यो महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग भनेपछि अनि अन्य थुप्रै राजमार्गहरूको निर्माण गरेका छन्। त्यति मात्रै होइन, महेन्द्रले त कति धेरै काम गरेका छन् भने यो जुन चीन तिब्बतियन रूपमा चाहिँ जुन इन्डियाको सेना बसेको थियो नि त प्रहरी सुरक्षाकर्मी, त्यसलाई पनि हटाउने काम गरेका छन्।
ओ अह अह अह
धेरै काम गरेका छन्। महेन्द्रको पालामा गरेका कामहरूलाई हेरौँ र अहिले यो चाहिँ हाम्रो लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भएको बेलाको विकासको काम हेरौँ त भने तिनी महेन्द्रको पालामा भएका जति पनि विकासका कामहरू छन् नि ती सबैलाई यथास्थितिमा राख्न मात्रै सकेको भए पनि धेरै उपलब्धि हुने थियो नि।
गणतन्त्र आइस।
भने तिनीहरूलाई सबैलाई मासेर अहिले एकदमै शून्यमा पुर्याउने जस्तो अवस्था भयो।
फाल्ने काम गरियो। ओके ओके, म एउटा ओहो हो ओहो ओहो, सिमेन्ट उद्योग, चिनी उद्योग, चुरोट कारखाना,
तपाईँ देख्न सक्नुहुन्छ नि, बाँसबारी छाला उद्योग हो, हेटौडाको उद्योग, सिमेन्ट उद्योगहरू, चिनी उद्योग, खै तिनी कहाँ गए? तिनी कसले निर्माण गरेका हुन्? राजाको पालामा भएका होइनन् हुन्। भनेपछि
त्यसपछि पनि त विकास भयो भनेर चर्चा गर्ने गरिएको छ नि त खासमा।
त्यसपछि पनि वीरेन्द्रको पालामा पनि धेरै, वीरेन्द्र राजा चाहिँ प्रकृति प्रेमी थिए र वीरेन्द्रले चाहिँ यो राष्ट्रिय निकुञ्जहरू है जति पनि छन् त्यो जस्तो यो अहिलेको अवस्थामा जो लोकतान्त्रिक गणतन्त्र जो आयो त्यति बेला दुईटा मात्रै राष्ट्रिय निकुञ्ज निर्माण भएको छ, यिनीहरूले गराएको छन्। अरू बाँकी जम्मै शिकार आरक्ष र राष्ट्रिय निकुञ्जहरू कसले बनायो त? वीरेन्द्रले। र विश्वमा चाहिँ जस्तो यो संयुक्त राष्ट्र सङ्घमा चाहिँ नेपाल एउटा शान्तिको क्षेत्र हो भनेर पनि के त घोषणा गर्न लगाए। कसले लगाएका हुन् त? वीरेन्द्रले लगाएका हुन्। भने पछाडि वीरेन्द्रको पालासम्म पनि अत्यधिक विकास भएको छ।
ओके।
सबैभन्दा धेरै विकास महेन्द्रको पालामा भएको छ है। अब त्योभन्दा अगाडि राणाकाल आएको छ। अब पृथ्वीनारायण शाहको भने 1825लाई यता हेर्दाखेरि पृथ्वीनारायण शाह र लगायत बहादुर शाहले चाहिँ नेपाललाई एकीकरण गर्नको लागि यो त एकदमै सर्वविदितै कुरा भयो, यहाँ भनिराख्न जरुरी भएन। र बिचमा चाहिँ राणा तन्त्र जुन भयो 104 वर्ष 1903देखि 2007सम्म, त्यहाँ पनि हेर्नुहोस् त उनीहरूले जनतालाई निरङ्कुश शासन लादे पनि देशको विकास हेर्नुहोस् त कति भने पछाडि लगभग 50वटा चाहिँ यहाँ यिनी जुन बहुमूल्य यिनी ठुल्ठुला दरबारहरू त राणाकालमा बनेका छन् नि। आज त्यही दरबारमा बसेर यिनीहरूले रजाइ गर्ने, आज त्यही दरबार पनि बस्न सकेन। हेर्नुहोस् त, सिंहदरबार पनि जल्यो, शीतल निवास जल्यो, सर्वोच्च अदालत जल्यो, सबै जलेन?
त्यही दरबार पनि जलाइयो।
जलाए नि। जलाउने कारण के त? हाइज्याक गरेर अराजक तत्त्वले जलायो, तर त्यसको निर्माण त्यसको सुरुवात गर्ने कसले त, कसले गरे त भन्दाखेरि यिनी राजनैतिक पार्टीका यिनी जुन के हुन् त नेता, भ्रष्टाचारी नेताको अनैतिक चरित्रको कारणले यस्तो भएको छैन त देशमा?
कारण के हो?
कति गाह्रो अवस्था छैन?
एकैछिन एकैछिन, म यहीँ नजिक आउनेछु, म यहाँ आउने थिएँ, त्योभन्दा अगाडि एउटा प्रश्न चाहिँ मेरो छुट्यो। तपाईँ कानुनको विद्यार्थी, तपाईँ अदालतमा गएर बहस गर्नुहुन्छ। 2072 को कानुनमा कुनै व्यक्तिले अथवा कुनै पार्टीको अध्यक्षले व्यक्तिगत सेना राख्न पाउँछ कि पाउँदैन, व्यक्तिगत सेना बनाउन पाउँछ कि पाउँदैन, अथवा व्यक्तिगत रूपमा चाहिँ सुरक्षा फौज जस्तै वाइसिएल भन्ने त व्यक्तिगत पार्टी, नेकपा माओवादीको पार्टीको पहिला लडाकु संस्था हो नि त यो वाइसिएल भनेको चाहिँ। यो वाइसिएललाई अहिले साँच्ची नै भन्दाखेरि चाहिँ नयाँ युवाहरूलाई ट्रेनिङ दिइरहेको छ अरे, माओवादीले ट्रेनिङ दिइरहेको छ अरे, र त्यो सँगसँगै देश हामी अब रक्षा गर्छौँ, वाइसिएलले यो देश रक्षा गर्छ, वाइसिएलले प्रचण्डको सुरक्षा गर्छ, वाइसिएलले हामी जस्तोसुकै पनि हामी ट्रेनिङ लिएका छौँ भनेर चाहिँ त्यो गरिएको छ। तपाईँको संविधानको किताबमा यो कुरा चाहिँ लेखेको छ कि छैन, राख्न पाउँछ कि पाउँदैन, के छ प्रश्न पारिदिनुहोस्।
अब त्यो 2072 को संविधान हेर्दाखेरि त्यो त पाउने कुरै भएन है, त्यस्तो त एकदमै अराजक कुरा भइहाल्यो है।
अह अह
जस्तो अब यिनीहरूले त त्यो 72 सालको संविधानको पालना गरे अब यो अवस्था आउँथ्यो?
अह
यो अवस्था त आउने थिएन नि त।
अह
उनीले साँच्चीकै त्यो 72 सालको संविधान सभाबाट चाहिँ पारित भएको 2/3 बहुमतले पारित भएको संविधान 308 धारा छ त्यसमा, हो कि होइन?
ओहो।
भने त्यत्रो संविधान जो छ भयाभरका जति पनि कुराहरू समेटेका छन्, तर व्यवहारिक रूपमा तिनीहरूले कति लागू गरे भन्ने कुरा छ। त्यो संविधानलाई चाहिँ आज उल्लङ्घन गर्दै गर्दै जाँदा, संविधान विपरीत काम गर्दै गर्दै जाँदा त यो समस्या आएको छ भने अझै पनि त्यही संविधान विरोधी काम गर्दै जाने हो भने त समस्या त भोलि आउँछ। त्यो त एउटा कस्तो भने त्यसरी चाहिँ व्यक्तिले चाहिँ आफ्नै आफ्नै सेनाहरू तयार पार्ने हो भने त नेपाली सेनाको के काम, नेपालको सुरक्षाकर्मीको के काम?
भनेपछि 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 प्रचण्ड कानुन विपरीत काम हो यो।
त्यो त गर्न मिलेन नि, त्यस्तो त कानुन विपरीत काम हुन्छ, त्यो एकदमै कानुन विपरीत काम हुन्छ।
अनि प्रचण्डका वाइसिएल, प्रचण्डका कार्यकर्ता अथवा वाइसिएलहरूले चाहिँ किन बाहिर यी समाचारहरू आइरहेका छन् त, किन फेक न्युजहरू आइरहेका छन् त, जबकि प्रचण्डलाई सुरक्षा दिने वाइसिएलले नयाँ भाइ जेन्जीहरूलाई अथवा जेन्जी पुस्ताहरूलाई चाहिँ ट्रेनिङ दिइरहेको छ अरे, के यो देशलाई द्वन्द्वतिर चाहिँ लिन खोजिराख्नु भएको प्रचण्डले?
अब प्रचण्डको मात्रै कुरा नगर्नुहोस्। अहिले चाहिँ कस्तो भने प्रचण्ड, त्यस्तै गरी केपी ओली, शेरबहादुर देउवा, यी तिनवटै नेताको कुरा गर्ने हो भने पछाडि यिनीहरू त नेता बन्नै लायक छैनन्। यिनीहरूलाई नफालेर, यिनीहरूलाई तह नलाएर त देशमा विकास हुँदै हुँदैन, शान्ति हुँदै हुँदैन। त्यति मात्रै हो र अहिले उनले चाहिँ त्यसरी घोषणा गरेर भन्ने कुरा छ। तर अब अहिले यो चाहिँ कस्तो भने यो सत्य तथ्य के हो भन्ने कुरा त अहिलेको मिडिया बाजीहरू जो ठुल्ठुला मिडिया हाउसहरू छन् सबै पार्टीका छन् र उनीहरूले सत्य तथ्य समाचार बाहिर ल्याइदिने भएर उनीहरूले चाहिँ भ्रष्टाचारीको खबरदारी गरेको भए आज यो अवस्था पनि आउने थिएन। यस्तो भ्रष्टाचारलाई चाहिँ चरम उत्कर्षमा पुर्याउने त मिडियाको पनि काम हो, किनभने आफ्नो मिडियाहरूलाई चाहिँ परिचालन गर्ने, पालन पोषण गर्ने र जति गल्ती गरे पनि, जति भ्रष्टाचार गरे पनि के त आफ्नो पार्टीको नेता, पार्टी कार्यकर्ता सबलाई चाहिँ ठिक हो, सही हो भन्ने अर्काको विषयमा चाहिँ भरम फैलाउने त्यो छ।
पालन पोषण गर्ने,
अब केपी शर्मा ओलीको पनि गुन्डुमा हेर्नुहोस् न, महेश बस्नेतको हेर्नुहोस् न, त्यहाँ दादागिरी कस्तो छ, उनीहरूले पनि सुरक्षा गरिराखेको छ भनेछ नि। अब मलाई लाग्छ उनीहरूले त्यो गरेको देखेर पनि फेरि प्रचण्डले पनि प्रतिशोधको भावना राखेर त्यो गरेका हुन् कि। अहिले चाहिँ पछिल्लो अवस्थामा काङ्ग्रेसको कार्यकर्ता नेताहरू चाहिँ अलिकति मन्द गतिमा गएको जस्तो देखिन्छ, उनीहरू त्यति उच्छृङ्खल रूपमा चाहिँ बोलेको देखिँदैन। तर माओवादीको पनि त्यति धेरै देखिन। तर एमालेको हेर्नुहोस् त कस्तो छ। अब अस्ति भर्खरै त्यहाँ रगत सुकेको छैन, त्यत्रो बालबालिकाको मृत्यु भएको छ, सबै तिनी बिचरा विकट क्षेत्रबाट उच्च शिक्षा हासिल गर्नको लागि केन्द्रमा आएका त्यस्ता गरिब दुखीका छोराछोरीहरू मृत्युको मुखमा पुगेका छन्, घाइते छटपटाइरहेका छन्, उनीहरूको लागि एक श्रद्धाञ्जली पनि दिँदैनन्। यो हुनु हुँदैन। उनीहरूको विरुद्धमा कसले चाहिँ यस्तो गोली चलायो भनेर उनीहरूलाई कारवाही गर्नुपर्छ पनि भन्दैनन्, तर झन्डा लिएर बाटो बाटोमा आउँछन्, लाज पनि लाग्दैन। केही समय त रोक्नु, यत्रो यत्रो कति 3-4 दशक भएन यिनीहरूले हाली मुहाली गरेको भने यति दशकसम्म, यति 3-4 दशकसम्म यिनीहरूले चाहिँ यति हाली मुहाली गर्दा पनि केही गर्न सकेनन्। आज चाहिँ अब एउटा अन्तरिम सरकार बनेको छ, जेनजीहरूको जुन सङ्ग्रहित हुँदैछन् उनीहरू एकअर्कामा चाहिँ यिनी सङ्गठित हुँदैछन्, हेर्नु पर्दैन। 2 महिना चाहिँ यिनीहरूले चाहिँ धैर्य गर्न सक्दैनन्, 2 दिन धैर्य गर्न सकिरहेका छैनन्। जहिले सुकै पनि आफू सत्तामा जाने कसरी हुन्छ, आफ्ना आसे पासे भाते, म त झोले मोले खोले पनि भन्छु है, यिनीहरूलाई कसरी संरक्षण गर्ने भन्ने मात्रै आज पार्टीको कार्यकर्ताको नेताको ध्यान गयो। त्यो कारणले गर्दा आज यस्तो अवस्था आएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
ओके ओके, तपाईँले यो भनिराख्दाखेरि चाहिँ अलिकति अर्को चर्चा पनि चलिरहेको छ अहिले चाहिँ, विशेष गरेर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह र यति बेला प्रचण्ड, केपी शर्मा ओली र देशका शीर्ष नेताहरूले चाहिँ पूर्व राजासँग संवाद गरिरहेका छन् रे, उनीहरू चाहिँ एक ठाउँमा आएर यो देशलाई निकास दिन खोजिरहेका छन् रे भनेर पनि चर्चा चलाइरहेको छ बाह्य चाहिँ। खास के हो, यी तिनै शक्तिहरू एक ठाउँमा आउन सक्ने वातावरण तपाईँले देख्नुहुन्छ कि हुन्न? प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा अथवा कोही नेताहरूले चाहिँ पूर्व राजालाई स्वीकार गर्न सक्ने अवस्था देख्नुहुन्छ कि हुन्न तपाईँ?
अब यसमा कस्तो छ भने पछाडि राजनीतिमा जे पनि हुन्छ हेर्नुहोस्, राजनीति जति यति फोहोरी खेल हुन्छ नि, धेरै फोहोरी खेल हुन्छ, त्यहाँ मिल्नेको र टुट्नेको कुनै उनै हुँदैन, प्रवाह नै हुँदैन। अब मिल्नै सक्दैनन् पनि भन्न सकिँदैन, मिल्छन् पनि भन्न सकिँदैन। र मलाई लाग्छ यिनीहरूले अब हार खानै पर्छ, हार खाइसकेको अवस्था पनि छ। अब उपाय पनि के छ त? केही छ? विकासको नाममा केही पनि छैन, सारा जनता रुष्ट छन्, सबैले थुकेको छन्। र अब जति भ्रष्टाचार गर्नुपर्ने गरिसके, देशलाई नङ्गाइसके, देशका राज्यका सरकारका तीनवटै अङ्गहरू भस्म भइसके, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी सबै अङ्गका भवनहरू नष्ट भइसके। कति गम्भीर परिस्थिति छ। अब यस्तो अवस्थामा पनि मिलेर जान सकेनन् भने त नेपाल देश नै के त संसारबाट हटाउने कुरा हुन्छ नि त।
नरहने अवस्था।
कति गम्भीर परिस्थिति छ अहिले चाहिँ। अब एमाले, काङ्ग्रेस, माओवादी भन्दै हिँड्ने बेला छ त? छैन नि। भने पछाडि अब यिनीहरूले गर्न सकेनन्, समस्या एकदमै धेरै आइसकेको छ अहिले। जुन बेला भाद्रको 23 गतिको जुन आन्दोलन भयो, त्यसरी बच्चाहरू मरे, त्यसको आक्रोश स्वरूप चाहिँ 24 गते फेरि त्यति धेरै आन्दोलन भयो, सारा सब जनता नै उर्लिएर आयो बाहिर, रोक्नै नसकिने गरी सेनाले पनि केही गर्न सक्थ्यो नि, किन गर्न सकेन त भन्दा त्यति धेरै जनसङ्ख्यामा जनता बाहिर निस्क्यो।
देखियो।
अब के गर्ने, कि त गोली हानेर ढलाउनु पर्थ्यो, मराउनु पर्थ्यो, मोटिभेट गर्नु पर्थ्यो, कि त जल्न दिनु पर्थ्यो, दुईवटा उपाय भन्दा अरू थियो। यदि त्यस्तो भएको भए त सेनाले चाहिँ गोली चलाएको भए, त्यहाँ चाहिँ के अरे जनतालाई के गरेको भए, मृत्युको मुखमा पुऱ्याएको भए के हुन्थ्यो अवस्था?
मुठभेडतिर।
शान्ति भएन नेपालमा भनेर विदेशी सेना आउने अवस्था थिएन। दबाब त दिइरहेको थियो नि, भारतले दिइराखेको थियो, अमेरिकाले दिइराखेको थियो नि, त सेनाले सक्दैनस् भने हामी आउँछौँ भनेर जहिलेसुकै पनि भारत र अमेरिका युरोपियन कन्ट्रीहरूले के गर्छन् भने नेपालीको सुरक्षाकर्मी सेनालाई जर्जर अवस्थामा पुर्याउने, कमजोर पुर्याउने र के त चलखेल खेल्ने र कति बेला हामीले चाहिँ सेना चाहिँ त्यहाँ ल्याउँला,
पठाउने, चाइनाको विरुद्धमा द्वन्द्व मचाउने।
द्वन्द्व मचाउने, रणभूमि बनाउने भन्ने खेल त छ नि। यो कुरा यिनीहरूको दिमागमा आउनुपर्छ कि पर्दैन? अब त्यसको उपाय के छ त? के छ भने पछाडि अब त्यसको उपाय के छ भने अब राजा ज्ञानेन्द्र, म राजावादी त होइन, म राजतन्त्र पनि चाहँदैन, तर राज संस्था चाहिँ विकासको लागि बाधक छैन र अहिलेको अवस्थामा सेरेमोनियल संवैधानिक राजा ल्याएर यिनीहरू सहकार्य गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। यो गर्न सक्ने अवस्था छ, यिनीहरूले गर्छ कि गर्दैन?
देश बचाउनका निम्ति पनि राज संस्था चाहियो भन्नु खोज्नु भएको हो।
देश बचाउन त अहिले त अवस्था जर्जर अवस्था छ नि, आन्तरिक द्वन्द्व भइराखेको छ, गृहयुद्ध भइराखेको छ। यहाँ त कस्तो भने व्यक्ति व्यक्तिको रिसले इगले के त केपी ओली शर्मा र बालेनको चाहिँ लडाइँले यत्रो विध्वंस मचाउने, प्रचण्डको र केपी ओलीको चाहिँ रिसले यत्रो जनतालाई चाहिँ हानि पुर्याउने, एक अर्कामा प्रतिस्पर्धा।
द्वन्द्व मच्यो
अझ पछिल्लो अवस्थामा के आइराखेको छ नि, यो सुरक्षाकर्मीको भित्रको एउटा चाहिँ द्वन्द्वको कारणले गर्दाखेरि पनि यहाँ यो समस्या आयो। कतिले गोली हान भन्ने, कतिले गोली नहान भन्ने, होइन, त्यो कारणले गर्दाखेरि पनि यहाँ यति समस्या आयो भनिराखेको छ।
भनेपछि तपाईँले यो देशलाई सङ्कट पार्नुमा बालेन शाह, केपी शर्मा ओलीको इगो बा त्यसै गरेर केपी शर्मा ओली र प्रचण्डको इगोको कारणले गर्दा यो देशमा द्वन्द्व भएको भन्नु खोज्नु भएको हो।
अब द्वन्द्व हुन त नेपालको लागि ठुलो कुरो छैन। इतिहासै हेर्नुहोस्, जहिले सुकै पनि विदेशी चलखेल भएको छ देशमा। जस्तो जहिले सुकै पनि यिनीहरूलाई आपद पर्दाखेरि के गर्छन् त, भारतको गुहार गर्छन् पहिलो नम्बरमा, त्यसपछि अमेरिकाको गर्छन्। 2007 सालमा पनि के हो त, भारतले गरेको होइन।
त्रिभुवन चाहिँ भारतमा गएर चाहिँ
अनि राजा वीरेन्द्रको वंशनाश गर्दा कस कसको हात छ त हेर्न सक्नुहुन्छ नि। जस्तो अमेरिकाको CIA, Barbara foundation होइन, अनि त्यसपछि भारतको र CIA, तिनीहरू कति छन् हेर्नुहोस् त।
हो
भने तिनीहरू जब नेपालमा आइरहेका छन् नि, हो यिनीहरूको यस्तो षड्यन्त्र छ नेपाललाई तहस नहस पार्नको लागि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर अहिलेसम्मको अवस्थामा सेनाले नै बचाएको छ, फेरि नेपाली सेनाले नै बचाएको छ। आफू संवेदनशील भएर एउटा कूटनैतिक चरित्रबाट सेनाले बचाएको छ। अस्तिको दिनमा पनि हेर्नुहोस्, सेनाले कूटनैतिक चरित्रबाट बचाएको छ। त्यति बेलामा पनि के थियो भने अवस्था के भने कि त सैनिक शासन लागू गर्नु पर्थ्यो, कि भने राजालाई टपक्क ल्याएर बसाउनु पर्थ्यो, अनि भएन
त्यो त सम्भव थिएन, राजाले मान्नु भएन। म राजनीतिक दलहरू चाहिँ मिलेनन् भने म चाहिँ त्यो कुर्सीमा बस्दिनँ भनेर चाहिँ मान्नुभयो।
बस्दैन भनेर भन्नुभयो भन्ने कुरा आएको छ। अब के भने पछाडि विदेशीको हातमा के त शक्ति दिनु पर्थ्यो। अब विदेशी सेनाहरू आउँछौँ आउँछौँ तिमीहरूले गर्न सकेनौ भनेर त भनिरहेको छ, दबाब दिइरहेको छ भन्ने कुरा छ।
होइन, ओके।
भने नेपाली सेना नेपाली सुरक्षाकर्मीलाई कमजोर गराउनको लागि बेला बेला यस्तो रणनीति खेल्छ। र अर्को कुरा एनजिओ आइएनजिओहरू नेपालमा भित्रिनु नै घातक रहेछ। कति नेपालमा हेर्नुहोस् त, कति लडाइँहरू कसरी भयो,
फेरि यो एनजिओ आइएनजिओ त सबैभन्दा धेरै त एमालेकै छन् रे त। फेरि
एमाले नै त ल्याएको हो नि, भित्राएको हो नि त, छ नि, किन नहुनु?
आज त्यही एनजिओ आइएनजिओले एमालेलाई नै सिद्ध्याइदियो।
सङ्गठनिक एनजिओ आइएनजिओले सिद्ध्याइदियो। यहाँ त के छ भने यिनीहरू सबै परिचालित छन् पहिलेदेखि नै। के हुन्छन् यिनी विदेशी शक्तिले यिनी सबैलाई खेलाउँछन् के, केपी ओलीलाई पनि खेलाए, अनि शेरबहादुर देउबा, गिरिजा प्रसाद कोइराला पहिलेदेखि नै छ नि। भने माओवादीको द्वन्द्व कसले गरायो त? 10 वर्ष जनयुद्ध के भारतको र अमेरिकाको समय सहयोग नपाएर त्यत्रो द्वन्द्व भयो, प्रचण्डले त्यत्रो द्वन्द्व गर्न सके? राजनीतिक द्वन्द्व, कहिले सांस्कृतिक द्वन्द्व, कहिले चाहिँ धार्मिक द्वन्द्व, कहिले शैक्षिक द्वन्द्व, द्वन्द्वै द्वन्द्व त फैलाउनु छ नि यहाँ।
द्वन्द्वै द्वन्द्वतिर। ओके, एउटा इम्पोर्टेन्ट कुरा हिजो मात्रै बाबुराम भट्टराईले चाहिँ के कुरा उल्लेख गर्नुभएको छ भने हिजो यक्षे प्रश्नमा हाम्रो राजेन्द्र बानियाको एउटा कार्यक्रममा चाहिँ यति बेला भारतले पनि राजा ल्याउन चाहन्छ, भारतका केही पक्षधरहरूले नेपालमा राजा ल्याउन चाहन्छन्, तर राजा ज्ञानेन्द्र चाहिँ सो आफ्नै परिवारसँग छलफलमा व्यस्त छन्। उनी यो देशको परिस्थिति र बाह्य शक्तिको परिस्थितिको कारणले गर्दा राजा बन्न चाहँदैनन् रे ज्ञानेन्द्र शाह चाहिँ, किनभने देशको परिस्थिति सबै कुरा बुझेको कारणले गर्दा ब्याक हटेको ज्ञानेन्द्र शाह चाहिँ अब राजा नबन्ने ब्याक हटेको भन्ने चर्चा बाबुराम भट्टराईले भनिराख्नु भएको छ। यो सन्दर्भ, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब राजा ब्याक हट्नु स्वाभाविकै हो, किनभने आन्तरिक द्वन्द्व छ, गृहयुद्ध भइरहेको अवस्था छ, देशी विदेशी शक्तिले चलखेल गरिरहेको अवस्था छ। राजालाई पनि त त्यहाँ चाहिँ दबाब भइराखेको छ नि त। भने त्यति बेलामा अब भनाइ कतिको सत्य हो है, मैले कुनै सूत्रबाट मैले चाहिँ थाहा पाएको जस्तो त्यति बेलामा राजालाई चाहिँ बसाउनको लागि एक पहल चाहिँ नेपाली सेनाले गर्यो भन्ने कुरा छ हो। र यदि राजालाई ल्याएर बसायो भने म 10,000 सेना तुरुन्तै 4 घन्टाभित्र निकालिदिन्छु, ओह्रालिदिन्छु भनेर अमेरिकाले धम्की दियो भन्ने कुरा पनि त बाहिर आयो।
हो।
भने पछाडि राजालाई पनि त्यो थ्रेट हुनसक्छ नि त। भने यहाँ त अहिले त कस्तो पनि चलखेल गर्दा गर्दा कति भने धार्मिक लडाइँ गरायो हो, शैक्षिक लडाइँ गरायो, हरेक राजनीतिक लडाइँ गरायो, जति गर्दा पनि यिनीहरूलाई परिचालन गर्यो, जति गर्दा पनि नेपाललाई चाहिँ आफ्नो हातमा स्वाट्टै लिन नसक्ने अवस्था भइसके पछाडि अब अहिले एउटा पुस्ता उठेको बेलामा त्यो रणनीति खेलेर यसरी चाहिँ नेपाललाई जर्जर अवस्थामा पुर्याएको छ र अहिले चाहिँ नेपाल एकदमै कमजोर भएको अवस्थामा छ भने जसरी हुन्छ अब राजा आए त नेपाल फेरि बलियो हुँदै जाने अवस्था भयो नि त। भने अब जसरी हुन्छ सिद्धाउने, देशलाई सिद्धाउने भन्ने चलखेल भएको छ नि त।
यो देशलाई
प्रत्यक्ष रूपमा भारतले गर्छ, अप्रत्यक्ष रूपमा अमेरिका, युरोपियन कन्ट्रीहरूले गर्छन्। तर चीन चाहिँ फेरि जहिलेसुकै पनि तटस्थ बस्छ, अहिलेसम्म त्यस्तो हस्तक्षेप गरेको देखिएको छैन। र अब यस्तो अवस्थामा, यस्तो चरम समस्या भएको अवस्थामा अब केही गरेर फेरि आन्दोलन गरेर फेरि त्यहाँ चाहिँ बिथोलेर फेरि नेपाली सेनाहरू बाहिर आयो भने उसले चाहिँ कहीँ जनतालाई मार्यो भने फेरि झन् ठुलो विद्रोह हुन्छ। हो त्यति बेलामा नै के त क्याप्चर गरेर नेपाललाई चाहिँ आफ्नो हातमा ल्याउन त खोजिरहेको अवस्था छ नि एकदम।
विदेशीहरूले खोजिरहेको छ। अबको बाटो के देख्नुहुन्छ तपाईँले चाहिँ? अब देशमा के अवस्था होला? द्वन्द्व अझ योभन्दा खतरा होला कि अब यो सामान्य रूपमा चाहिँ अगाडि बढ्ला जस्तो के देखिराख्नु भएको छ तपाईँले यो देशलाई चाहिँ?
अब यस्तो द्वन्द्वहरू त नभएको पनि होइन, नेपालले त खप्नुपर्ने जति खपिसकेको छ। 10 वर्ष जनयुद्ध त्यति धेरै खप्यो, नेपाली सेनाले, नेपाली सुरक्षाकर्मीले खप्यो हो, 2007 सालमा क्रान्ति हुँदा पनि खप्यो हो कि होइन? भने खप्न त कति खपेको छ, तर अहिलेको परिस्थितिमा अलि जर्जर अवस्था किन भयो भने त्यति बेलामा अलि अप्रत्यक्ष रूपमा चाहिँ हस्तक्षेप गर्थ्यो, किनभने राजा थियो नि त, राजाले संरक्षण गरेको थियो। अहिलेसम्म तपाईँले कुनै पनि राजाले भ्रष्टाचार गरेको भन्ने कुरा सुन्नु भएको छ?
छैन,
र अहिले पनि कुनै पनि राजाले चाहिँ कुनै पनि त्यस्ता घातक सन्धि सम्झौतामा चाहिँ हस्ताक्षर गरेको र कुनै पनि कुरालाई चाहिँ जो देशको विरुद्धमा अथवा हित विपरीत गरेको भन्ने सुन्नु भएको छ? त्यही राजाले नगर्ने भएको कारणले गर्दा त राज संस्था नै के त हटाइएको अवस्था हो।
हटाइयो।
यिनी थोरै यिनीहरूको यति धेरै बुद्धि छन् यिनी नेताहरूको, जम्मै बाहिरबाटै चल्छन् नि, राजा फाल भने फाल्छन्, ले भने लिन्छन् होइन। अहिले पनि अब विदेशी जुन शक्तिले चाहिँ राजालाई मान्यता नदिइरहेको अवस्था भयो भने त गाह्रो छ नि त। भने अब भारतले चाहिँ राज संस्था ल ठिक छ है भनेर भन्ने अवस्था आयो भने यिनीहरू फेरि त्यही राजासँग मिलेर फेरि सत्तामा आउँछन्, सबै आउँछन्, मिल्छन् पनि। तर अहिले अब यो छलफल गरिरहेछन्, होमवर्क गरिरहेछन् भन्ने कुरा छ। अब यो कति सफल हुन्छ थाहा छैन। तर अबको निकास जुन तपाईँले प्रश्न सोध्नुभयो, एकदमै गम्भीर प्रश्न सोध्नुभयो, अब यो अहिलेको निकास के हुनसक्छ भन्ने कुरामा तत्काल चाहिँ अब यो जुन सुशीला कार्की प्रधान न्यायाधीश जुन हुनुहुन्थ्यो उहाँको जो सरकार छ, अब यसको पनि एक पक्षले चाहिँ यो इलिगल सरकार हो भनेको छ, संविधान विरोधी सरकार हो, हुन पनि त्यस्तै छ। संविधान हेर्ने हो भने त संविधान तह त बनेको सरकार छैन, तर सङ्क्रमणकालीन अवस्था थियो, त्यति बेला त्यही सरकार पनि चाहिएको थियो। र नेपालको संविधानको धारा 2 लाई हेर्ने हो भनेर यो समस्यालाई हेर्ने हो भने त त्यही सरकारलाई पनि हामीले लिगल मान्नु पर्यो, साथ दिनु पर्यो होइन। तर अब यही सरकारमाथि पनि शङ्का उपशङ्का भयो, एनजिओ आइएनजीले चलाइरहेछ, एकदमै ठुलो चाहिँ ग्रान्ड डिजाइन भइरहेछ भन्ने कुरा बाहिर आउँदा फेरि एकदमै गाह्रोको अवस्था छ।
भने अब के छ भने अब जुन अब एमाले र काङ्ग्रेसले त फेरि त्यही प्रतिनिधि सभालाई नै बिउताउने भन्ने छ, त्यो गर्दा पनि समस्या समाधान होला जस्तो छैन। तर अबको चाहिँ समाधान के भने सबै मिलेर गोलमेज सम्मेलन गरेर हुन्छ कि जनमत सङ्ग्रह गरेर हुन्छ कि के गरेर हुन्छ, अब सबै कुरा चाहिँ मिलाएर मिलेर के गर्नु पर्यो त देश बनाउनुको लागि राज संस्था चाहिँ बाधक छैन।
देश बनाउनु पर्यो।
राज संस्था तयार गरौँ, संवैधानिक के अरे राज संस्था ल्याउँ हो, अनि संविधानको सुरक्षा गर्छ।
राजसंस्था।
जस्तो राष्ट्रपतिको ठाउँमा भनौँ, अहिलेकै यही व्यवस्था हुँदा पनि राष्ट्रपतिकै ठाउँमा किन कसलाई चुनाव गरिराख्ने त, राज संस्था नै राख्ने होइन। अनि यो अनुसन्धान जुन आयोग छ, यो आयोगको संरक्षण है राजालाई राखिदिउँ। आज त्यहीँबाट त बढी भ्रष्टाचार भइरहेछ, त्यहीँको भएर हो कि होइन। कर्मचारी तन्त्र, त्यसै गरी यो के अरे न्यायपालिका अन्तर्गत हरेक ठाउँमा चाहिँ यो हरेक पार्टीका भातृ सङ्गठन हुनु र तिनीहरूको चाहिँ हाली मोहाली हुनु, राजनीतिक नियुक्ति हुनुले त यस्तो समस्या आएको छ नि भने राजा भइसके पछाडि त्यो हुन पाउँदैन। र प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री भन्ने जो जेनजीको छ त्यो जायज माग छ, त्यो हुनु जरुरी छ। र चेक एन्ड ब्यालेन्स हुँदैन। भोलि एउटा खराब मान्छेको हातमा चाहिँ देश गयो भने झन् एउटाले चाहिँ बेचेर खाइदिन्छ भन्ने कुरा आउँछ नि। भने अहिलेकै सन्दर्भमा यही जुन बहुदलीय अवस्थामा नै जुन यिनीहरूले यो के अरे कार्यकारी प्रमुख जो प्रधानमन्त्री राष्ट्रपति चाहिँ प्रत्यक्षबाट बनायो भने सङ्कट आउन सक्छ। तर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि त माथि जस्तो राष्ट्रपतिको ठाउँमा राज संस्था राजालाई ल्याएर राखिदिने हो भने पछाडि त चाहिँ एकदमै समस्या समाधान हुन सक्छ।
निकायहरू राजा।
र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने र जेनजीहरूले भ्रष्टाचार निर्मूलनको लागि चाहिँ थायी सरकार हुनुपर्छ भनेको हो नि त। कम्तीमा नि एउटा सरकार 5 वर्ष 6 वर्ष टिकोस्, 4 वर्ष 5 वर्ष टिकोस्, अनि उसले काम गर्न पाउँछ। यहाँ त 6-6 महिनामा सरकार फेरिएको छ, एक एक वर्षमा फेरिएको छ। एउटा सरकारले गएर काम गर्ने त कुरै जाओस्, उसको फेरि खुट्टा तान्ने लडाउने त्यही प्रविधि मात्रै चल्यो नि त यो लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि, हो कि होइन भने। र अर्को कुरा चाहिँ समस्या कहाँनिर पनि भएको छ भने धर्म सापेक्ष राख्नुपर्छ र त्यो संविधानलाई चाहिँ या त अब सबै च्यातेर फाल्नुपर्ने भन्ने छैन, अब यसलाई चाहिँ फेरि परिमार्जन गरेर संशोधन गरेर लान पनि सक्ने कुरा भयो।
पुनः संशोधन गरेर।
अब तपाईँ हेर्नुहोस् न, 6वटा आयोग थियो हो, 13वटा आयोग बनाइयो, मुस्लिम आयोग हो, अनि त्यसै थारू आयोग। ल भन्नुहोस् त तिनी आयोगहरूले कति काम गरे त? बन्नु मात्रै ठुलो कुरो होइन नि त। थारू समुदायले कति उत्थानमा ल्यायो, कति मुस्लिमहरूलाई माथि बढायो त? केही देख्नु भएको छ प्रगति? केही पनि छैन। झन् त्यसले के भइरहेको छ, विद्रोह भइराखेको छ, जातीय मुद्दा वर्गीय मुद्दा आइराखेको छ। र धर्म निरपेक्ष बनाउनु ठुलो घातक थियो, यो ठुलो चलखेल थियो विदेशीको। धर्मबाट सक्नलाई जस्तो नेपालमा धर्म हिन्दू धर्म थियो नि, कसरी निरपेक्ष हुन सक्छ? हिन्दू लबाट चाहिँ नेपाल आएको होइन। आज कानुनै कहाँबाट निर्माण भएको छ, विकास कसरी भएको छ भन्दाखेरि रिलिजन लबाट आएर के त त्यसमा पनि हिन्दू लबाट हो कि होइन भने पछाडि वेद पुराण यिनी धर्मशास्त्र सूत्र यिनीहरूबाटै विकास भएको होइन, हो कि होइन? हो त नि होइन। यसमा त सर्वविदितै कुरा छ नेपालको कानुन पनि। भने पछाडि त त्यसलाई चाहिँ एक्कासी चाहिँ फाल्दिन के हुन्छ? धर्म मान्ने मान्छेले धर्म नमान भन्ने, चेक एन्ड ब्यालेन्सको लागि सबै चिज चाहिँदैन। अब के अरे राजनीति निरपेक्ष बनाउनु त यिनी राजनीति गर्ने मान्छे के अवस्था हुन्छ? शिक्षा निरपेक्ष बनाउन सकिन्छ, स्वास्थ्य निरपेक्ष गराउन सकिन्छ भने धर्मको क्षेत्रबाट म अगाडि बढ्छु, मैले देशको विकास गर्छु भन्दा किन नपाउने? धर्मनिरपेक्ष किन राख्ने? शाब्दिक अर्थमै नथाहा पाइकन त्यो अवमूल्याङ्कन भएको छ, अवव्याख्या भएको छ। निरपक्ष भन्दा बित्तिकै धर्मनिरपेक्ष भनेको सबै धर्मले मान्यता पाउने या वा भनेर भन्ने कुरा छ नि होइन, त्यो भएन। झनै धेरै के भयो त समस्या हो। बरु हिन्दू राज्य हुँदैखेरि सबै धर्मले मान्यता पाएको थिए, सबै धर्मको एकअर्कामा एकदमै सामान्य र सहकार्य थियो।
द्वन्द्व।
तर पछि चाहिँ धर्मनिरपेक्ष बनाइसके पछाडि के भयो त, झनै धार्मिक लडाइँ गराउन खोजेका होइनन्। योभन्दा 1-2 वर्ष अगाडि त्यति बेलै खोजेका थिए नि त देशलाई तहस नहस बनाउन, त धार्मिकताबाट नसकिसकेपछि यो आएको हो अहिले भने धर्म सापेक्ष बनाउनुपर्छ। हिन्दू नै ल चाहिन्छ भन्ने छैन हो। धर्म सापेक्ष भनिसके पछाडि त कुनै पनि चिज चाहिँ आफ्नो धर्मबाट भन्दा अथवा कुनै कुन देश देख्नु भएको छ कुनै पनि धर्मबाट अलग भएको, भने बुद्ध धर्म मान्नेले बुद्ध धर्मसँग सापेक्ष हुन्छ, हिन्दू धर्म मान्ने हिन्दू धर्मसँग सापेक्ष हुन्छ, क्रिस्चियन मान्ने क्रिस्चियनसँग, जसले जुन धर्म मान्छ उसँग उयो चाहिँ लिङ्कमा जान्छ भने धर्म सापेक्ष हुनु पर्यो हो। भने पछाडि यो सङ्घीय राज्य एउटा कुरा आयो। सङ्घीय राज्य अहिले एकदमै भद्दा भएको छ।
सङ्घीयता खारेज
सङ्घीय राज्य हुनुको अर्थ विकास हुनु हो कि होइन? स्थानीय स्रोत साधनहरूलाई हो परिचालन गरेर जनता र देशको विकास गर्ने हो कि होइन?
परिचालित गर।
हो। तर झन् के भयो भने सङ्घीय राज्य हुँदाखेरि त्यहाँ भएको चाहिँ जुन पार्टीका नेता कार्यकर्ताहरू नै भर्ती हुने भएपछि उनीहरूले झन् स्थानीय स्रोत साधनलाई एक्लै एक्लै के त भ्रष्टाचार गरेर बेचेर खाने भयो, झन् तहस नहस भयो कि भएन? अनि यो सङ्घीय राज्य पनि हाम्रो देश नेपालको लागि धान्न सक्ने अवस्था छैन। यो पनि खारेजै हुनुपर्छ,
सङ्घीयता खारेज हुनुपर्छ भनेपछि यी विविध कुराहरूलाई चाहिँ संशोधन गरेर अगाडि बढ्ने भने देश विकास हुन्छ।
खारेजै हुनुपर्छ, अगाडि बढ्नुपर्छ, हुन्छ।
अहिले जुन 23 र 24 गते जुन आन्दोलन भयो त्यसमा टिओबी लेखेको कुरा पनि आयो। त्यहाँ चाहिँ विशेष गरेर तिब्बतियन मूलको स्वतन्त्रता चाहियो अथवा ब्लड भनेर चाहिँ उल्लेख गरिएको रहेछ। ती व्यक्तिहरूले किन त्यो टिओबी लेखेको टी सर्ट लगाएर गए र त्यो आन्दोलन त्यसरी गर्न मिल्छ कि मिल्दैन, के हो भन्नुहोस् त? नेपालको कानुनमा के लेखेको छ?
अब यो टिओबीको चर्चा परिचर्चा पछिल्लो अवस्थामा सामाजिक सञ्जालैभरि एकदमै आएको छ र यसको विषयमा प्रायः जसोलाई चाहिँ जिज्ञासा थियो होला, किनभने त्यहाँ चाहिँ हरेकका मोबाइल थिए, फोटो भिडियोहरू त खिचेका छन्, सबैसँग फुटेजहरू त छन्। र जो दिवाकर शाह भन्ने एकजना प्रतिष्ठित पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ बाहिर निकालिदिनु भयो यो विषयवस्तु।
पत्र।
वास्तवमा अब त्यो जकेट छ भनौँ अथवा टी सर्ट भनौँ, जकेट भनौँ, कालो रङको छ र उहाँहरू बाइकमा आउनुभएको छ 15-20 जना। र त्यहाँ चाहिँ अब टिओबी लेख्दाखेरि टिबेटन जुन ओरिजिन ब्लड भनेर भनेको पनि छ। अब यसको व्याख्या विश्लेषण धेरै तरिकाले गरेको छ, तर त्यही टी सर्टकै तल त्यो लेखेको छ, त्यो कारणले गर्दाखेरि त्यो मान्न सकिन्छ। जस्तो चिनले चाहिँ दलाई लामा लगायत धेरैजनालाई लाखौँ भनौँ होइन, 20 लाख 30 लाख जति भनेर भन्न सकिन्छ, त्यति धेरैजनालाई चाहिँ त्यहाँबाट लखेटिएको भन्ने कुरा छ। र केही चाहिँ भारतमा गएर भारतमै 20 लाख छन् भन्ने कुरा छ र नेपालमा केही शरणार्थीको रूपमा बसे है। भने पछाडि ती शरणार्थीहरू जुन पुस्ता पुस्तासम्म बसिसके, 2-3 पुस्ता भइसक्यो र तिनीहरूले के माग गरेको हुनसक्छ भने आकलन के गर्न सकिन्छ भने हामी पनि यो राज्यका हौँ र हामी पनि नेपालको हरेक विषयवस्तुमा प्रतिनिधित्व गर्न पाउनुपर्छ है भन्ने चाहिँ एउटा सङ्केत देखाएका हुन सक्छन् भन्ने हो।
तपाईँले यो भनिराख्दाखेरि चाहिँ अर्को एउटा मिडियाले चाहिँ यतिसम्म पनि निकालिसकेका छ कि जुन व्यक्तिहरू त्यहाँ आएका थिए जसले आवाज अथवा ठुल्ठुलो मोटरसाइकलमा चाहिँ आवाज निकालिरहेका थिए, जसले जिन्दाबाद मुर्दाबादका नारा लगाइरहेका थिए, तिनीहरू त खास वास्तविक उनीहरूले नेपाली नागरिकता लिइसकेका छन्, उनीहरूको पुर्खा चाहिँ फेरि तिब्बतीय हुन् भन्ने सम्मका पनि समाचारहरू आएका छन्। तिब्बत विरुद्ध चाहिँ नेपालमा बसेर विरोध गराउनका निम्ति यो षड्यन्त्र रचिएको, त्यसो भए नेपाललाई रणभूमि बनाउन खोजिएको हो।
यसमा चाहिँ धेरै मात्रामा भन्न सकिन्छ। अब सत्य तथ्य बाहिर कुरा नआएर त यसै ठ्याक्कै भन्न सकिएन, तर त्यो सङ्केत गरिएको अवस्था छ। र सबभन्दा गम्भीर प्रश्न कहाँनिर छ भन्नुहुन्छ भने पछाडि जस्तो निवर्तमान केपी शर्मा ओलीको जुन गठबन्धनको सरकारले पनि हाइज्याक भयो, त्यहाँ घुसपैठ भयो भनेर मात्रै भनेको छ होइन। अब घुसपैठ भयो भने पछाडि कसरी भयो भनेर त्यो निगरानी गर्ने राज्यको दायित्व हो नि। अनि त्यहाँ चाहिँ बालबालिकाहरू गएको छ, स्कुलको पोसाकमै गएको छ भने पछाडि बालबालिका जब सडकमा आइसकेपछि गम्भीर अवस्था हुनसक्छ है भनेर एउटा त्यो किसिमको निगरानी हुनुपर्ने हो, सुरक्षाको अवस्था त्यो किसिमको हुनुपर्ने हो। र सँगसँगै जुन यो अनुसन्धान आयोग छ होइन, विभाग छ, हो त्यसले चाहिँ किन हेरेन अथवा किन ल्याएन? उसले चाहिँ पहिले नै पूर्व के के हुँदैछ है नेपालमा, के के समस्याहरू आउँदैछन् भनेर पूर्व सूचना दिन्छ नि त होइन। भने त्यसरी हाइज्याक हुँदै गरेको अवस्था थियो भने त्यो सूचना किन दिएन, किन गरेन निगरानी भन्ने कुरा एउटा रहेको छ। र अर्को कुरा चाहिँ त्यसरी उहाँहरू आफ्नो माग राख्नै आउनुहुन्थ्यो भने पनि 2-3 पुस्ता भइसक्यो, नागरिकता यहाँ पाइसक्नुभयो र हामी पनि राज्यको प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने आउनु पर्थ्यो अथवा जेनजीकै तर्फबाट आउनु पर्थ्यो भने पनि त्यसरी लोगोसहित कुनै एउटा चाहिँ दफा बनेर आउनु भनेको कानुन विपरीत कुरा नै हुन्छ। त्यहीँबाट उहाँहरूले गल्ती गरिसक्नुभयो भने त्यसरी जुन कानुन विपरीत एउटा लोगोसहित कुनै एउटा दफा त्यो जुन आन्दोलनमा आउँछ भने नेपाल सरकार र नेपाल प्रहरीले किन हिरासतमा लिएन, किन नियन्त्रण गरेन, किन त्यो त्यसको चाहिँ चासो देखाएन भन्ने गम्भीर प्रश्न छ हो। अनि अर्को कुरा चाहिँ हाइज्याक भयो हाइज्याक भयो मात्रै भन्ने कुरा छ भने त्यहाँ चाहिँ जुन घटनास्थलको वरपरको घटनास्थल विवरण हो, मुचुल्का उठायो होला भने त्यहाँको अवस्था हेर्दाखेरि र प्रहरीले हानेको गोली र अन्य हाइज्याक भएर कुनै घुसपैठले गरेको गोली छ भने पछाडि त त्यो फरक हुनसक्छ नि त। भने त्यो अब फरेन्सिक साइन्सका विज्ञहरू, डक्टरहरू र डक्टरहरूले गरेको पोस्टमार्टम रिपोर्टबाट जति पत्ता लाग्छ नि त्यो किन ल्याउन कोसिस गरिएको छैन? अझै निवर्तमान हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले त त्यो जुन आयोग गठन भएको छ, सत्य तथ्य छानबिन आयोग गठन भएको छ गौरी प्रसाद कार्कीको नेतृत्वमा, भने त्यसलाई पनि मान्दिनँ भन्नुभएको छ।
ओहो। अँ अँ
भने पछाडि त अब मलाई कहाँनिर पनि शङ्का लाग्छ भने पछाडि त्यहाँनिर जेनजीहरूलाई बेइज्जत गर्नको लागि अथवा उनीहरूलाई चाहिँ डिमोसन गर्नको लागि कतै फेरि सरकारी पक्षबाट नै त्यस्तो घुसपैठका कुनै ग्रुपलाई घुसाइदियो कि त होइन भने पछाडि त थाहा हुन्छ नि
भनेपछि देशलाई द्वन्द्वतिर लान थालियो।
हो। भने पछाडि त अब त्यहाँ तिनी सरकारी भवनहरू जलाउने पनि त के छन् भने तिनी पार्टीका असन्तुष्ट भएका उद्दण्ड खालका कार्यकर्ताहरू नेताहरू पनि गएको भन्ने भिडियो फुटेजबाट देखिरहेको छ नि त। भने अब सर्वोच्च अदालतको मिसिलहरू जल्दाखेरि छानी छानी भ्रष्टाचारका मिसिलहरू कहाँ छन्, कुन फाटमा छन् भनेर छानी छानी जलाइएको भन्ने कुरा पनि बाहिर आएको छ। भने त अनुसन्धानबाट यी सबै कुराहरू खुल्छ, फोटो भिडियोहरू हरेकले खिचेको छ। सही सत्य तथ्य चाहिँ अब छानबिन आयोगले कस्तो ल्याउला, तर अब इतिहास हेर्दाखेरि पहिलेको जुन हेरिराख्दाखेरि अहिलेसम्म त्यति सत्य तथ्य छानबिन आयोगले प्रतिवेदन पेश गरेको त देखिएको छैन। अब आशा गरौँ यसले राम्रो ल्याओस्, सकारात्मक ल्याओस्। र त्यसरी चाहिँ जुन यो टिओबीको कुरा चाहिँ छ यो एकदमै गहिरो अध्ययन अनुसन्धान गर्न जरुरी छ।
ओ यहीँ नजिक जस्तै टिओबी लेखिएका युवाहरू पनि कुनै सङ्गठित युवाहरू रहेछन् भन्ने कुरा प्रमाणित भएको छ। उनीहरू तिब्बतियन विरुद्ध भनेर पनि कतै कतै देखिन्छ। त्यतातिर ती युवाहरू चाहिँ सङ्गठित हुनु, यतातिर प्रचण्डले पनि फेरि जस्ता आफ्नो वाइसिएल कार्यकर्ताहरूलाई चाहिँ सङ्गठित गरेर अगाडि बढ्नु के देखाउन सक्यो? यसले सङ्केत के गर्न खोज्यो?
तर लाग्छ मलाई अब त्यहाँ पनि सुदन गुरुङसँग त्यो टिम चाहिँ संलग्न छ कि छैन भन्ने कुरा नि अनुसन्धानको विषय छ। कतिले छ भन्छ, कसैले छैन भन्छ। अब बालेन र सुदनको पनि के हो कसो हो होइन, जस्तो अब बारबारा फाउन्डेसन हाम्रो नेपाल, यिनीहरू हाम्रो नेपालको सुदन हुन् भन्ने त पक्का भइसकेको छ हो। भने अब अमेरिकाको वेबसाइटले नै के गरेको छ त, त्यो वेबसाइट नै हेर्नुभयो भने पनि के के कुन कुन चाहिँ सदस्य छ बारबारा फाउन्डेसनको भन्ने कुरा छ। बारबारा फाउन्डेसन नेपालमा आउनु भनेको धेरै घातक भएको छ, यसको बेग्लै चाहिँ कहानी छ। अब मैले चाहिँ त्यतातिर लागेन। र कस्तो भने त्यति बेलामा त्यो वाइसल अथवा त्यो के के हो अब त्यहाँ भन्ने त माओवादीका पनि धेरै थिए भन्ने छ, रासोपाका पनि थिए भन्ने छ, थिन त सबै थिए होला, सबै पार्टीका थिए होला, नभएको होइन। तर समस्या कहाँनिर आउँछ भने के हुन्छ भने इन्टेन्सन कसको थियो? तपाईँको चाहिँ अब फौजदारी कानुनमा हेर्दाखेरि पनि एक्सरे र मेन्सरिया भन्छ के, जस्तो मेन्सरिया दोषी मनोभावना भएकोले एक्सरे भयो कि होइन, कार्य मात्रै भएको कि भन्ने कुरा हो। अब अहिले चाहिँ उनीहरूलाई पनि छानबिन गरेर जेलसम्म कोच्ने भन्ने अभियान छ हो। भने अब त्यहाँ पनि कसरी छानबिन हुनु पऱ्यो भने इन्टेन्सनली हो, मेन्सरिया पनि छ एक्सरे पनि छ भने पछाडि कारवाही गर्नु पर्यो। तर अब एक्सरे मात्रै भएको छ, मेन्सरिया छैन अथवा दोषी मनोभावना छैन, दोषी कार्य मात्रै भयो भने अब हार हार्नु हुरहुरमा त बच्चाहरू गए, जलाए, फोरे, त्यो त सामान्य कुरा भयो भने अब त्यहीको आधारमा बच्चाहरूलाई चाहिँ त्यसरी चाहिँ कारवाही गर्नु भएन। तर इन्टेन्सनली जो हाइज्याक गरेर गएका, घुसपैठ गरेर गएका छन् नि, तिनलाई त गर्नै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ, त्यो चाहिँ हुनैपर्छ। र त्यो जुन टिओबीको टिमलाई पनि गहिरो अनुसन्धान गरेर कानुनी दायरामा ल्याउनै पर्छ, किनभने त्यसरी जान मिलेन नि, दफा लाएर जानु भएन नि, सङ्गठन भएर जानु भएन नि, कि जेन्जी लेखेको टी सर्ट हुनु पर्यो। फेरि कालो टी सर्ट छ हेर्नुहोस्, कालो रङ भनेकै के हो त? विद्रोह, विध्वंस, हत्या, हिंसाको रङ हो। भने पछाडि रङले यदि तिनीहरू यदि सहयोगै गर्न गएको थिए भने पछाडि कि निलो कलर लाउनु पर्थ्यो, कि पहेँलो लाउनु पर्थ्यो, कि सेतो लाउनु पर्थ्यो नि। कलरले पनि धेरै सङ्केत गर्छ, त्यो कारणले गर्दाखेरि पनि रहस्यमय छ। र त्यहीँका जो मेन भनेका मान्छे हुन्, मैले नाम नबताउँ, उहाँ पनि हिजो एउटा मिडियामा बोल्नु भएको थियो, उहाँको जिब्रो पुरै चिप्लिसकेको छ।
के भन्नुभएको छ त्यसमा?
उहाँले उहाँको चाहिँ म यस्तो हो उस्तो हो भनेर सबै भन्नुभएको छ र म आत्महत्यासम्म पनि पुग्न सक्ने अवस्था छ भनेर भन्नुभयो। तर उहाँले उहाँकै जिब्रोबाट के चिप्लिसकेको छ भने हामी तिब्बतन शरणार्थी हो, 2-3 पुस्ता भइसक्यो, हामीले यहीँको नागरिकता ल्याइसकेको छ, हाम्रो यो टिम छ, ट्याटु ऱ्यापरको टिम हो अनि भनेर भनेको छ, हामी यसरी हिँड्छौँ भनेको छ। अर्को एउटा चाहिँ फेरि के छ भने पिस्तोल चाहिँ निकालेर बाहिर, अब त्यो चाहिँ कति हो है, अब अहिले एआईको जमानामा
यो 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 एकैछिन एकैछिन, यो नागरिकता 2-3 पुस्ता यसरी लिन मिल्छ कि मिल्दैन? नेपालमा यसरी नागरिकता पाइन्छ कि पाइँदैन?
अब यो त अङ्गीकृत नागरिकता पाउने भयो नि त।
वंशजको नागरिकता देखिरहेछ त।
वंशजको नागरिकता अब जस्तो कतिपय के छ भने आमा उता टिबेटियन हो अनि बाउ यता छ हो, कतिको फेरि बाउ उताको आमा यताको छ भने अब बाउ यताको भइसके पछाडि त फेरि वंशजको नागरिकता पाउने भइहाल्यो नि, जहाँको भए पनि अङ्गीकृत नागरिकता त पाउँछ। अब नागरिकताको कुरा त के गर्नुहुन्छ, एउटा सानो स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि के गर्छन् मधेसमा त्यो सारा कति राजेन्द्र महतो कहाँसम्म पुगेका थिए आफै भन्नुहोस् न, बाउभन्दा अगाडि जन्मिएको नागरिकता छ उनसँग भने कसरी नागरिकता बाँडिएको थियो 65-66 सालमा हेरौँ न। भने पछाडि नागरिकता त कसरी बाँडिन्छ नेपालमा? अहिले पनि यो अभियान हो भन्ने कुरा त भनिरहेको छ नि त, तिब्बतियनहरूलाई नागरिकता दिने, यहाँबाट चाहिँ त्यहाँ लड्ने, यो पनि एउटा चाहिँ चलखेल भइराखेको छ भन्ने कुरा त आइरहेको छ नि।
नागरिक
यो त गराउन दिइँदैन, हुँदैन। यस्तो रणभूमि किन दिने हामीलाई, नेपाल नरहे त के रहन्छ भन्नुहोस् त। भने पछाडि यसरी चाहिँ कुनैको व्यक्तिगत पूर्वाग्रही आग्रहीको हिसाबले चाहिँ हाम्रो देशलाई चाहिँ रणभूमि बनाउन दिने नदिने, यो दिनु हुँदैन। यसलाई रोक्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यस्ता क्रियाकलापलाई रोक्नुपर्छ। त्यो टिओबी लेखेर जानु भनेको गलत हो, कानुन विपरीत हो। त्यो अब अध्ययन अनुसन्धानबाट आउला, के गर्छ नेपाल सरकारले हेर्न बाँकी नै छ, त्यसरी रोक्नुपर्छ, त्यसरी चाहिँ आउनु हुँदैन थियो।
त्यसलाई रोक्नुपर्छ। हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।